लाग्ने हो।
दुईजना भाइहरू धनकुटाबाट हुनुहुन्छ सर।
ए हो र?
हजुर, धनकुटाबाट सर।
ओहो ल, उहाँहरू धनकुटाबाट आउनुभएको रहेछ। धनकुटा कुन ठाउँ हो हजुरहरूको?
बिलिङ गर्दाखेरि होइन, त्यो रेकर्ड त राख्नै पर्छ, राख्नै पर्छ।
हजुर, राख्नै पर्छ है। यहाँको पनि हामी राख्छौँ।
यहाँको पनि हामीले राख्छौँ होइन।
त्यो भने चाहिँ के उपभोक्ताको लागतको?
त्यसरी जस्तै श्रमदाताहरूको त्यो उपभोक्ताको कति पैसा छ त्यसरी त्यो बराबरको हामी डोरहाजिर चाहिँ हामीले उयो बुझाउनु पर्छ।
हजुर, तर उहाँहरूले पैसा पाउने होइन।
पैसा पाउनुहुन्न, पैसा पाउनुहुन्न।
ए
दाजु आज लुङ्गी बाँड्नु पर्ने छ।
ए आज पनि कहाँबाट आएको?
यहाँ हजुर, अमेरिकाबाट एम गुरुङले, एम गुरुङ दाजुले चाहिँ।
ओहो हजुर हजुर
जम्मा एक हप्ता, त्यो पनि दिन बिराएर लगभग 5 दिन काममा 50% काम सकिनु भनेको त एकदम राम्रो हो नि त। एक त समयको बचत भयो, अर्को कुरो बजेटको पनि बचत भयो।
हजुर हजुर
यो जोर हाजिर के भन्ने कुरा त मैले अस्तिदेखि मात्र सुन्दैछु, एउटा फर्मालिटीको लागि होइन, बजेटको काममा श्रमदानबाट कति योगदान भयो भन्ने एउटा निरूपण निकाल्नको लागि मात्र रहेछ नि त खास त त्यो।
हजुर हजुर
यसमा विवाद गर्नुपर्ने कुरा त छैन रहेछ।
आज बिहानको छोला चिउरा अनि आजको हाम्रो खाना सुँगुरको मासु, सुँगुरको मासु नखाने कुखुराको मासु, कुखुराको मासु नखानेलाई च्याउ, च्याउ पनि नखानेको लागि चाहिँ चनामा अनि फर्सी फतफत फतफत फत्काएर चाहिँ मजाले भेराइटी भेराइटी।
हजुर हजुर। अरे वाह, वाह, भेराइटी रहेछ होइन नाना? एकदमै।
अनि।
ल यहाँ हाम्रो सिमेन्ट 50 किलोको बोरा यो डोजरमा भर्दै हुनुहुन्छ र यो डोजरले पर जहाँ मसला बन्दैछ त्यहाँ लाग्ने हो।
हाम्रो दुईजना भाइहरू धनकुटाबाट हुनुहुन्छ सर।
ए हो र?
हजुर, धनकुटाबाट सर।
ओहो ल, उहाँहरू धनकुटाबाट आउनुभएको रहेछ। धनकुटा कुन ठाउँ हो हजुरहरूको?
डाँडा बजार मेरो।
डाँडा बजार। आहा,
उहाँ साँगुरी गरी उहाँले तपाईँ चाहिँ लगभग दुई ए चार पाँचचोटि तपाईँ चाहिँ कोका पाइपमा तपाईँ चाहिँ बस पनि फ्री गर्नुभएको उहाँले चाहिँ।
चौबिसेबाट उहाँ। हजुर। ए ल
आज चेली खाली गरिदिन्छु ल।
ल, उहाँ चाहिँ डाँडा बजारबाट हुनुहुँदो रहेछ।
हजुर, अब माथि चल्छु अब यो सबै
उहाँ चाहिँ चौबिसेबाट।
तिर्पल है अहिले भात ल्याएर पठाउनु।
ल हेर, ल हेर्नुहोस् त, आमामा हेर, जुरुक्कै उचारेर लानुभयो त। ल यता हाम्रो भाइ डाँडा बजारबाट।
हजुर।
ओहो ल हेर्नुहोस् त, यो आज सिमेन्टको बोरा 50 किलोको जुरुक जुरुक उचारेर बोक्नुभयो।
हजुर दाइ, मेरो सुमन लिम्बू।
के नाम तपाईँको? सुमन लिम्बू।
हजुर,
बसाइ चाहिँ डाँडा बजारै हो कि यतै बस्दै हुनुहुन्छ?
मेरो अहिले 13 धरान 13मा बसेछ, स्थायी चाहिँ डाँडा बजार हो।
हजुर, डाँडा बजार है। ए के गर्नुहुन्छ धरानमा?
म थोरै पढ्नुको लागि झरेको थिएँ, पढाइहरू सक्यो, अनि अहिले अलिकति थोरै व्यापार व्यवसाय गर्दै बसेको।
हजुर। ए यहाँ सघाउनु पर्छ भन्ने भावना भयो।
हजुर, म हर्क साम्पाङज्यूको चुनाव लड्नु अघिदेखि नै म उहाँको हेरिरहेको थिएँ, एकदम उहाँको ठुलो समर्थक म।
हजुर हजुर। ओहो, ए त्यही भएर सघाउन आउनुभयो।
हजुर, उहाँको विदेशमा हुँदा पनि मैले उहाँको लागि उहाँको भिडियोहरू टिकटकमा अपलोडहरू गरिदिन्थेँ क्या, अनि 6,67,000 जनाले हेर्नुभएको छ।
हजुर हजुर हजुर। ए ओहो, यो कामहरू सघाउँ भनेरै आउनुभयो आज।
हजुर,
कति दिन भयो यता आउनु थाल्नुभएको?
म यहाँ आएको 4 दिन भयो आज।
4 दिन भयो। काम कस्तो भइरहेछ?
राम्रो एकदम।
राम्रो भइरहेछ। ल thank you so much तपाईँलाई। ल उहाँ सुमनजी धनकुटा डाँडा बजारबाट आउनुभएको रहेछ। ल हेर्नुहोस्, हाम्रो ज्ञान दाई चाहिँ यसरी यो टिप्परमा के अरे डोजरमाथि नै चढेर आउनुभयो। डोजरले त्यो जुन अघि सिमेन्टको बोरा हालिएको थियो त्यो बोरालाई यहाँनिर राखेर फर्किँदैछ अहिले।
ल ठिक छ। ए भाइ, बकेटमा त्यहाँ राख, बकेट त्यहाँ राख। तर बाल्नु ए अलिकति यता यता बकेट यसो गर।
यसो गर न, ए भाइ एउटा बेलुका लिएर जाऊ, बेलुका खोज त्यो दुई तिम्रो।
ल दर्शक महानुभाव, अघि यहाँ तलबाट काम सुरु भएको थियो। यो जुन सानो पुल जस्तो बनाइएको छ योभन्दा तलबाट काम सुरु भएर अहिले यति माथि आइसकेको छ र श्रमदाताहरूको उपस्थिति, श्रमदाताहरूको सहभागिता दुई लहर अघि नपुग्ला जस्तो थियो, अहिले दुई लहर नै पुगिसकेको छ र धेरै माथि सम्मै लस्कर श्रमदाताहरूको सङ्ख्या बढ्दै गएको देखिन्छ दर्शक महानुभावहरू।
ठोक्छ है।
ल हाम्रो ज्ञान दाई एकदमै यस्तो खटिराख्नु भएको छ होइन।
म चाहिँ
हाम्रो खाना किचनमा हाम्रो समला बहिनी पनि एकदमै आज के लिएर आउनुभयो तपाईँ?
दाजु आज लुङ्गी बाँड्नु पर्ने छ यहाँ।
ए आज पनि कहाँबाट आएको?
हजुर, अमेरिकाबाट एम गुरुङ दाजुले चाहिँ त्यो अलिक नियमित खटिराख्ने श्रमदाता बुढी बुढी मान्छे बज्यूहरूलाई छानेर चाहिँ दिनुहोस् है नानी, उहाँहरूको आर्थिक अलिक कमजोरी हुनेहरूलाई चाहिँ भन्नुभएको थियो।
ओहो हजुर, ओहो कतिखेर वितरण गर्नुहुन्छ?
अब दाजु म लुङ्गी किन्नु जान्छु अनि एकछिन, अनि उहाँ सबै लुङ्गी टोलीले पनि भेला गर्नु पऱ्यो नि होइन।
ए ल,
अनि हेर्दैछु कि अब जुन चाहिँ यहाँ छेमाहरू 4-5 जना रहेछ, अनि एकछिन फेरि आउँछु उहाँ, अनि एकछिन फेरि दिँदा पनि बोल्नुपर्छ होला दाजु।
हो त हो नि। ए ल हुन्छ हुन्छ, हो हो हजुर, ए ल ल।
हस्।
दर्शक महानुभावहरू, यहाँ काम ल हेर्नुहोस् त, कामको प्रगति। ओहो ल, यसरी यहाँसम्म आइसकेको छ निकै तलबाट। र मेयरज्यू निरन्तर यहाँनिर चाहिँ हरदम प्रत्यक्ष निगरानीमा, अब प्राविधिक हाम्रो प्रभातजी निरन्तर निगरानीमा हुनुहुन्छ यहाँनिर। प्रत्यक्ष प्राविधिकको निगरानीमा यसरी काम भइरहेको छ। अहिलेसम्म हामीले नाप्दा कति सक्यौँ काम, कति प्रतिशत सक्यौँ होला अन्दाजी?
अब हामीले त्यहाँ उयो गर्दाखेरि लगभग लगभग 50-60% जति काम सकिन्छ त्यो ढलाइ।
त्यो माथि ढलाइ पुग्दाखेरि त्यो यो ठ्याक्कै चोकसम्म, ए भनेपछि 40% जति अझै बाँकी नै रहन्छ। आहा ल, एकदमै दिनरात खटिनु भएको छ प्रभातजी, धेरै तपाईँको कामको उच्च सम्मान होइन। हुन त ड्युटी पनि हो होइन, तर यस्तो खटाइ ड्युटी हो, तर यो खालको खटाइ प्राविधिकहरूको हुन त हरदम तपाईँहरू फिल्डमै हो है।
ड्युटी भयो, विशेष त ड्युटी। हजुर, फिल्डमै हो होइन। अब यो त रेस्पोन्सिबिलिटी हो यो होइन। अब काम भएपछि अब समयको उयो हुँदैन होइन, जतिखेर पर्छ त्यतिखेर आयो काम गर्ने होइन, जति बेलासम्म काम हुन्छ त्यति बेलासम्म बसेर काम सकेर मात्रै निस्किने।
हजुर। म चाहिँ हिजो बेलुका यहाँ मेयर साहब अनि वडा अध्यक्षज्यू तपाईँ कुराकानी गर्दै हुनुहुन्थ्यो, त्यहाँ पनि डोर हाजिरीको प्रसङ्ग निक्लिरहेको थियो क्या।
हजुर हजुर।
यो डोर हाजिरी गर्नुपर्छ?
होइन, अब डोर हाजिर त अब बिलिङ गर्दाखेरि होइन त्यो रेकर्ड त राख्नै पर्छ, राख्नै पर्छ।
हजुर, राख्नै पर्छ है। यहाँको पनि हामी राख्छौँ।
यहाँको नै हामी राख्छौँ होइन।
त्यो भने चाहिँ के उपभोक्ताको लागतको?
आखिरी जस्तै श्रमदाताहरूको त्यो उपभोक्ताको कति पैसा छ सेयरिङ, त्यो बराबरको हामी डोर हाजिर चाहिँ हामीले उयो बुझाउनुपर्छ।
हजुर, तर उहाँहरूले पैसा पाउने होइन।
पैसा पाउँदैन, पैसा पाउँदैन, त्यो चाहिँ पैसा पाउने पनि होइन होइन, र उहाँहरूको त्यो रेकर्डको लागि हो।
ए रेकर्डको लागि। ए ल हुन्छ, धन्यवाद। हजुर, तपाईँ फेरि धेरै कुरा अब गर्दाखेरि फेरि होइन यो विवादको बेलामा तपाईँलाई फेरि अप्ठ्यारो पर्ला, तर यथार्थ के हो भनेर यसो बुझ्न खोजेको, रेकर्ड चाहियो।
होइन, यहाँ त त्यही हो, किन रेकर्ड त चाहियो नि त, किन कतिजना मिस्त्री कतिजना लेबरले काम गर्नुभयो त्यो त रेकर्ड राख्नु पऱ्यो नि त होइन।
हो
किनभने त्यो भनेको त आज मात्रै होइन, पहिलेदेखि नै त्यो रेकर्ड राख्ने गरेको छ होइन होइन, अनि त्यो भएर पनि हो।
हजुर। ए पहिलेदेखिकै यो चलन थियो उपभोक्ता समिति मार्फतबाट काम भएको ठाउँमा।
अब मा सबैमा डोर हाजिर रेकर्ड राख्ने गरेको छ।
अनि त्यो पैसा लिएको नलिएको भनेर लेख्नुपर्छ कि पर्दैन त्यसमा?
ए होइन, त्यहाँ त बकाइदा त कैफियतमा लेख्ने गरेको छ नि, के अरे यो बराबरको रकम चाहिँ नलिएको भनेर लेख्ने गरेको छ।
हजुर। ए ए
अब लिएको पनि छैन होला होइन होइन।
हजुर
अब तपाईँको रेकर्ड मेन्टेन गर्नको लागि नै डोर हाजिर हो होइन।
हजुर।
त्यसमा लिने नलिने भन्ने कुरो त आफ्नो ठाउँमा छ होइन, तर श्रमदान गरेको ठाउँमा चाहिँ होइन, त्यो रेकर्ड पनि मेन्टेन हुन्छ होइन, र पैसा चाहिँ नलिने भनेरै काम हामीले अगाडि बढाएको
हजुर,
अब डालामा हाल्नुपर्छ है, लै रेडी बनाऊ।
हुन्छ। भोलि यहाँको त त्यस्तो विवाद नहोला है माथि सोह्रको जस्तो।
होइन। अब यस्तो हो, त्यो त कसरी 100% त ग्यारेन्टी गर्न सकिएला र होइन, तर सिस्टम हो नि, तपाईँको सिस्टममा जाँदाखेरि होइन, त्यो प्रक्रियामा जाँदाखेरि तपाईँको जे जे डकुमेन्ट चाहिन्छ त्यो त पेस गर्नु पऱ्यो नि।
हजुर, प्रक्रियामा जाँदा गर्नु पर्यो,
भोलिको देखाएर अहिले दुःख पाइएन, भोलि मालेखा आउँदाखेरि हामीलाई यो चिज खोइ त भन्नु भने त्यो बेला बनाउने कुरो भएन।
भएन।
अहिले पनि डकुमेन्ट त हामीले टन्स बनाएर लिएर जानु पऱ्यो नि, त्यसको लागि हो।
हो, बेरोजो नत्र बेरोजो हुन्छ फेरि।
अब न त बेरोजी देखाइदिन्छ नि, त्यो त बेरोजी देखाइदिन्छ, किनभने बिना लेबर बिना मिस्त्रीले काम कसरी हुँदैन, त्यो हो।
सुरु गर भाइ, माथि लगेर है, 2000 माथि लानु।
ए ल, thank you प्रभातजी यो कुराकानीको लागि। पक्कै पनि दर्शक महानुभावहरू, अहिले यो डोर हाजिरको जुन प्रसङ्ग थियो त्यो प्रसङ्गमा यहाँको प्राविधिकसँग पनि मैले जानकारी लिने प्रयास गरेँ र हिजो मेयरज्यूको कार्यक्रममा पनि पत्रकार सम्मेलन हुँदाखेरि योजना अधिकृत योजना महाशाखा प्रमुख वरिष्ठ इन्जिनियर सुरज श्रेष्ठ स्वयंले पनि भनिसक्नु भएको छ, यो प्राविधिक पक्षबाट सम्बन्धित निकायबाट त्यसलाई प्रष्टीकरण दिने काम भइ नै सकेको छ र यो चाहिँ अहिले यहाँनिर यसरी काम भइरहेको छ कि सङ्ख्या ल हेर्नुहोस्
खाजा खानु गइदिनु होला।
यस्तो। ल खाजा आइपुगेको जानकारी हामीलाई प्राप्त भयो।
मैले यहाँ बन्दैछ, बनाउँदैछ, हुँदैछ, उयो माथि खाजा खानु गइदिनुहोस्, गाडी आएको छ यहाँ टिफर भएको
ल खाजाको कुरा आयो र खाजा वितरण हुँदैछ र यहाँ श्रमदान अहिले यसरी भइरहेको छ कि दर्शक महानुभावहरू आज पर्म लाउन पनि आउनुभएको छ गुम्बा मार्गबाट। ल हेर्नुहोस् यसरी हाम्रो यहाँ छोरा मान्छे छोरी मान्छे महिला पुरुषको कुनै भेदभाव छैन, उमेरको वृद्ध पनि हुनुहुन्छ, भर्खरको युवाहरू पनि हुनुहुन्छ, स्थानीयवासीहरू पनि हुनुहुन्छ। नियमित हाम्रो बहिनी श्रमदाताकै रूपमा अब दरिनु भइसक्यो होइन।
हजुर एकदमै।
त्यो मास्क खोलेर एकचोटि कुरा गरौँ त।
किन रुगा लागिरहेछ हौ त,
ए हो, ल नाम चाहिँ भनिदिनुहोस् न।
रुगा लगाएर कस्तो भइरहेछ। ए दुर्गा गुरुङ हो
दुर्गा गुरुङ होइन, यो नारायणपथ निवासी। र हजुर जस काम नियमित आइराख्नु भएको छ, तपाईँहरूको योगदान छ होइन, आफ्नो ठाउँको काम।
यो बोल्छ यहाँ पटक। हजुर नियमित खुसी लागिरहेछ।
हजुर
सबै श्रमदाताहरूलाई धेरै धेरै धन्यवाद। अब हाम्रो टोलको बाटो होइन ड्रेन बनिरहेछ, उहाँहरू कहाँ कहाँबाट आइराख्नु भएको छ नि त, उहाँहरूलाई धेरै धेरै धन्यवाद।
हजुर हो नि, पक्कै पनि
उहाँहरूकोमा नि अब हामी जान्छौँ।
हो। जस्तो आज गुम्बा मार्ग यो धरान 8बाट आउनु भएको छ उहाँहरू, अस्ति उहाँहरूकोमा चाहिँ यसरी नै श्रमदान भएको थियो क्या, त्यो भएर त्यो भन्छ नि पर्म तिर्न आउनुभएको उहाँहरू तपाईँहरूकोमा।
हजुर
अब अर्को ठाउँमा तपाईँहरू पनि जाने अवश्य पनि।
हजुर जान्छौँ हामी पनि, अवश्य पनि गइहाल्छौँ।
ल thank you Durga बहिनी, उहाँ धरान 10 नारायणपथ निवासी नै हुनुहुन्छ। र यता हाम्रो राजेश दाई, हाम्रो बमजी होइन, यस्तो तगडा श्रमदाताहरू उहाँहरू, यति मेहनती श्रमदाताहरू हुनुहुन्छ। यता अरविन्द, ठिक छ नि अरविन्द?
हजुर एकदम ठिकै।
बी कुलै कुलै आवेगमा आउने होइन
होइन हामी त्यस्तो छैनौँ, हामी त श्रमदान।
छैन। ल ठिक छ, श्रमदान गर्ने हो। ल खाजा रहेछ होइन यहाँनिर। ल खाजाको टिम। सञ्जीव सर नमस्कार है।
नमस्ते। हजुर हजुर, खाजा खाएर अहिले फेरि
हजुर हिजो आज तपाईँलाई
भेटेको छैन।
खिच्नु भएन, तपाईँ आफै खिचिरहेको देख्छु कि।
होइन, यो यस्तो मैले चाहिँ आफ्नो मेमोरीको लागि खास होइन, मैले के के काम गरेँ त मैले यो श्रमदानको अभियानमा भनेर एउटा मेमोरीको लागि मैले खिच्ने गरेको, अरू त्यो कुनै अरू।
ए हजुर हजुर, हो साह्रै राम्रो हो हो होइन। अरूभन्दा नि अब तपाईँ खिचिराखेको बेलामा अब कहाँ होइन कुरा गर्नु भन्ने हुन्छ, आज मौका मिल्यो श्रमदानको बारेमा।
ए हजुर, हो त हो, हजुर, ए हजुर हजुर
तपाईँ त टिचर पनि शिक्षक पनि, शिक्षक भनेको अब समाजलाई चेतना दिने, विद्यार्थीहरूलाई बाटो देखाउने, ज्ञानको ज्योति फैलाउने भनेर तपाईँहरूलाई होइन गुरु।
हजुर।
यो श्रमदानको अभियानको बारेमा भनिदिनुहोस् न।
यो जुन अहिले नारायणपथको श्रमदान भइरहेछ, म सुरुको दिनदेखि नै यो अभियानमा जोडिएको छु होइन।
हजुर
र यसरी श्रमदान गर्न पाउनु त म एउटा अभाग्य नै ठान्छु।
हजुर
जुन हाम्रो मेयरज्यूको आह्वानमा जुन श्रमदान अभियान चलिरहेको छ, यो त अब धरानले त एउटा पाठ सिकाइसकेको छ, एउटा परिणाम पनि दिइसकेको छ, रिजल्ट पनि दिइसकेको छ।
हजुर
किनकि छोटो समयमा थोरै लगानीमा छिट्टो काम बन्छ भन्ने कुरा त धेरै प्रमाणहरू हामीले पेस गरिसकेको छ धरानले होइन।
हजुर
तीमाथि अहिले नारायणपथको ड्रेन निर्माणमा पनि अब यो अहिले जति निर्माण भएको छ लगभग 50% काम निर्माण भएको छ।
हजुर हजुर
जम्मा एक हप्ता, त्यो पनि दिन बिराएर लगभग 5 दिन काममा 50% काम सकिनु भनेको त एकदम राम्रो हो नि त। एक त समयको बचत भयो, अर्को कुरो बजेटको पनि बचत भयो।
हजुर
श्रमदानले त तपाईँको बजेटको त ठुलो अंश ओगटेको छ नि त होइन।
हजुर
धेरै तपाईँको 80% लगभग श्रमदानको अभियानले चाहिँ जोगाइदिएको छ।
हजुर
भनेपछि यस्तो जारी रहनुपर्छ श्रमदान।
पक्कै पनि पक्कै पनि। अहिले यो डोर हाजिर गरेर पैसा लिएको सन्दर्भमा होइन, जुन एक खालको विवाद होइन, एकदमै वार, यो साइबर वार जस्तो परिरहेछ नि, तपाईँ अहिले मात्र होइन, म निकै अगाडिदेखि श्रमदानमा देखिरहेको छु।
हजुर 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 यो हजुर हजुर,
तपाईँले कहीँ कतै कसैले त्यसरी डोर हाजिर गरेर पैसा लिएको भनेर कहीँ सुईको पाउनु भएको छ?
यस्तो जोन हाजिर लिएर पैसा लिएको सुईको त पाउने त कुरै भएन। उल्टो यहाँ श्रमदाताहरू आफ्नै खर्च खाएर, आफ्नै खाजा खाएर होइन, भर्सक आफै नै आफ्नो खर्च गरेर नै यहाँ श्रमदान गरौँ भन्ने स्वभावले चाहिँ आएको हुनुहुन्छ।
हजुर
जो निश्चल एकदम श्रमदाताहरू हुन्छ होइन, मनैदेखि काम गर्न आएको हुनुहुन्छ।
हजुर
उहाँले त अब जस्तै म अहिले बिहानदेखि बेलुकासम्म काम गर्छु, फर इक्जाम्पल अहिले म कलेज छुट्टी भएर यहाँ श्रमदान गर्न आइरहेको छु भने म 500 रुपियाँको लागि म यहाँ आउँछु होला त?
हजुर हजुर
मलाई त मैले त मेरो कामबाट त मलाई पुगिरहेको छ नि त होइन।
हजुर
एउटा त निस्वार्थ भावनाले आइएको छ भने यसरी नै हजारौँ श्रमदाताहरू यसरी नै आउनुहुन्छ नि।
हजुर
यो जोर हाजिर के भन्ने कुरा त मैले अस्तिदेखि मात्र सुन्दैछु, एउटा फर्मालिटीको लागि होइन, बजेटको काममा श्रमदानबाट कति योगदान भयो भन्ने एउटा निकाल्नको लागि मात्र रहेछ नि त खास त त्यो।
हजुर हजुर।
यसमा विवाद गर्नुपर्ने कुरा त छैन रहेछ।
त्यो मूल्याङ्कन श्रमदानबाट कति काम भयो भनेर रेकर्ड राख्न।
मूल्याङ्कन कति श्रमदान हो यो कुरा चाहिँ म अब 3 वर्ष अगाडिदेखि नै यो मूल्याङ्कनको चाहिँ श्रमदानबाट कति काम भयो भन्ने कुरा चाहिँ मूल्याङ्कन गरेर यो चाहिँ सबै जहाँ जहाँ श्रमदान मार्फत काम भइरहेछ त्यो मूल्याङ्कन गरेर यति करोड रुपियाँ चाहिँ श्रमदान मार्फत धरानमा काम भएको छ भन्ने कुरा चाहिँ निकालिदिनु भयो भने अझ राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
अझ राम्रो हुन्छ पक्कै पक्कै पनि।
हो,
जस्तो विगतमा कोकातिर किन डोर हाजिर गरिएन भने त्यो चाहिँ सम्पूर्ण पैसा मतलब सरकारी बजेट थिएन, तर यहाँ त्यो 16मा भनौँ अहिले यहाँ 10मा पनि हुँदैछ, यो चाहिँ नगरको पनि बजेट छ।
गरिएन भन्ने थिएन। हजुर हजुर हजुर, बजेट छ, काम गरेको छ लगानीमा।
अनि उपभोक्ताले पनि काम गर्नुपर्ने कि पैसा लगाउनु पर्ने, उपभोक्ताले चाहिँ
यो चाहिँ जस्तै म चाहिँ के हुन्छ भने एउटा इमर्जेन्सी बेसको काम र रुटिन बेसको काममा फरक हुन्छ। जसलाई अब हामीले त्यो बरकोटको पुल, त्यो पुल यदि त्यो ग्याबिङ वाल नलाउने हो भने पक्कै पनि त्यो पुललाई धक्का पुगिसक्थ्यो र उता बस्तीमा पसेर बस्तीलाई पनि क्षति पुग्थ्यो, कति अरबौँको क्षति हुन्थ्यो होला भन्नु त।
बगरकोट हो, हो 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 हो।
त्यो प्रोसेस त अहिले गर्दा भयो होला नि त। अनि
अब त्यहाँ त उपमेयरज्यू पनि आउनुभएको थियो है।
आउनु अब मैले पनि भिडियो खिचेको छु उनीहरूको होइन, उहाँले मसँग म गफ गरेर मजाले एकछिन ढुङ्गा पनि बोकिएको थियो।
हो, अब त्यो योजनाको के हुन्छ त बजेट?
त्यही त अब यस्तो हो, मेरो विचारमा चाहिँ भने इमर्जेन्सी बेस र रुटिन बेस छुट्याउन सक्नुपर्छ होइन, व्यावहारिकतामा जानुपर्छ।
सक्नु पर्यो पक्कै पनि।
यो झमेला गरेर बखडा झिकेर केही पनि हुनेवाला छैन। मैले बुझेको चाहिँ यति हो।
पक्कै पनि काम भयो भएन, सही काम भयो भएन, सही ठाउँमा सदुपयोग भयो भएन, त्यसलाई हेर्ने हो पक्कै पनि।
सही भयो भएन त्यो त्यसको अनुगमन हुनु पर्यो होइन। हजुर, मेरो धारणा चाहिँ यही हो।
हस्, thank you Sanjeev sir.
हस् हस् सर, हस्।
ल, उहाँ टिचर सञ्जीव शर्मा हुनुहुन्थ्यो, ए सरी सञ्जीव हुनुहुन्थ्यो, सञ्जीव सर, र उहाँसँग थोरै मैले जानकारी लिने प्रयास गरेँ। र अहिले यसरी यता थप अझै यो अलिकति यहाँसम्म हिजो खनेको थियो र यहाँसम्म चाहिँ सेटिङ गर्ने काम चाहिँ लगाउने काम भइरहेको छ दर्शक महानुभावहरू यसरी। र अहिले यहाँ हाम्रो शिव नाना खाजा लिएर आउनुभएको छ यहाँनिर श्रमदाताहरूको लागि बिहानको खाजा। भुजा रहेछ यता खुर्सानी, हजुर चिउरा छोला, ए भुजा चिउरा छोला, भुजा छोला चिउरा, ल यस्तो छ यता श्रम। अहो भाइ पनि कहाँबाट आउनुभयो तपाईँ? श्यामचोक धरान 15बाट। ओहो, ल युवा भाइहरू आज मैले देखेँ, पहिलोचोटि त होइन नि, फर्स्ट टाइमै हो?
हजुर,
आहा, ल खुसी लाग्यो एकदमै, पहिलोचोटि श्रमदानमा आउनुभएको छ। कतिखेर आइपुग्नु बिहान?
बिहान अघि नै आएको 8 बजी।
8 बजीतिर आएर निरन्तर काममा। कस्तो अनुभव भयो त आज?
राम्रै।
राम्रै भयो।
हजुर।
ल साह्रै खुसी लाग्यो, स्वागत छ तपाईँहरूलाई श्रमदान टिममा। र यता हाम्रो शिव नाना, नाना आज खाजा खाना तपाईँको हो आज पालो?
हजुर हजुर, आज होइन, मैले हिजोदेखि नै सुरु गरिरहेको छु भाइ।
हजुर, ए हजुर
स्टार्टिङ चाहिँ अस्तिको दिन पनि भयो, अनि हिजो आज मेरो आदरणीय भेना साहित्यकार नरजित राई र उहाँको फुपू पुसाई सबैजनालाई म सेवा नै भन्न चाहन्छु।
हजुर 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 हजुर
पुसाई मित्रजङ राई, फुपू अम्बिका राई, उहाँहरूको छोरा हेमन्त राई, हाल उहाँहरू चाहिँ हङकङमा हुनुहुन्छ, खोटाङ साकेला गाउँपालिका खिदिमाको हुनुहुन्छ।
हजुर हजुर
उहाँलाई चाहिँ आफ्नो बाबा आमा सासू ससुराको नाममा रु 1 लाख सहयोग पठाइदिनु भएको थियो। योभन्दा अगाडि कोका खानेपानी 2मा पनि 1 लाख पठाइदिनु भएको थियो र उहाँहरूले यो मेरो हर्क साम्पाङको अभियानमा खटिराख्नुहुने हाम्रा श्रमदाताहरूलाई चाहिँ अनि खाना खाजा खुवाउनु होला भनेर पठाइदिनु भएको कारणले गर्दाखेरि हिजोदेखि मैले सुरु गरेको छु।
हजुर
अब कति दिनलाई पुग्छ हेरौँ र तपाईँहरूले पठाइदिनु भएको सहयोगले मैले यसरी आज बिहानको छोला चिउरा अनि आजको हाम्रो खाना सुँगुरको मासु, सुँगुरको मासु नखाने कुखुराको मासु, कुखुराको मासु नखानेलाई च्याउ, च्याउ पनि नखानेको लागि चाहिँ चनामा अनि फर्सी फतफत फतफत फत्काएर चाहिँ मजाले भेराइटी भेराइटी।
हजुर हजुर। अरे वाह, वाह, भेराइटी रहेछ होइन नाना? एकदमै।
अनि कति चाहिँ जहिले तहिले चाहिँ त्यो फत्केको अचार खुवाउने, अनि आज चाहिँ भक्तपुरे मटरमा चाहिँ यसरी साँधेर छुट्टै आजको भेराइटी चाहिँ छुट्टै छ।
अँ अँ आहा,
त्यसले गर्दाखेरि जति तपाईँहरूले विरोध गर्नुहुन्छ, कति मासु भात खान्छ, कति सुँगुरे जगरे मासु भात खानु आएर मासु भात खानु आउनेहरू जति उफ्रिन्छ नि, हाम्रा समर्थकहरूको, हाम्रो शुभचिन्तकहरूलाई त्यति चित्त दुख्दो रहेछ, त्यति मन दुख्दो रहेछ है, त्यति नै आएको आएकै छ क्या।
हजुर
अब 2,83,000 त यो हप्ताभित्रमा अस्ति हाम्रो तारावीर दाजुको सहित छ कि 2,83,000 त खानाको पैसा मसँग जुटिसकेको छ।
हजुर।
हिजोदेखि खाना सुरु गरेँ र हजुर खास भोलि पनि मैले कन्टिन्यू खुवाउने भनेको थिएँ र यहीँ हाम्रो एकजना शेर्पा के अरे मामाहरूले पठाइदिनु भएको छ अरे 1 लाख र भोलि चाहिँ उहाँहरूको।
हो नि त। भोलि पनि तपाईँकै हो पालो? हजुर हजुर
र म आज सबैजनाले मलाई सहयोग पठाउनु हुने सम्पूर्णलाई चाहिँ म सेवारो नमस्ते भनेर भन्न चाहन्छु। र आजको सम्पूर्ण डिटेल्स पनि अहिले नै दिनु पर्यो, भरे छुटपुट हुन सक्छ।
हजुर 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 हजुर
र फेरि पनि म सेवा भन्न चाहन्छु।
हजुर
पुसै मित्र जङ चामलिङ राई, फुपू अम्बिका राई, छोरा हेमन्त चामलिङ राई, खोटाङ साकेला गाउँपालिका खिदिमा सोलमा, हाल हङकङ।
हजुर।
र हाम्रो मित्र जङ के अरे पुसैको आपा जितवीर चामलिङ राई, आमा कृपमाया राई र अम्बिका फुपूको आमा बलिमान राई, आमाहरू दुईजना हुनुहुँदो रहेछ, ठुलो आमा पञ्चसरा राई, आमा पञ्चरानी राई र साकेला गाउँपालिका खिदिमा किवा चाहिँ उहाँको चाहिँ माइती रहेछ। र उहाँले चाहिँ हाम्रो सम्पूर्ण पितृहरूको नाममा चाहिँ रु 1 लाख साथै मलाई पनि 10,000 सहयोग पठाइदिनु भएको छ र उहाँलाई म धेरै धेरै धन्यवाद। र त्यसै गरेर अनि हाम्रा आदरणीय दाजु युएसएमा हुनुहुन्छ तारावीर घले, अस्ति आउनुभएको थियो होइन। र उहाँले पनि आफ्नो सम्पूर्ण परिवारहरूको तर्फबाट 56,150 पठाइदिनु भएको थियो। यसको नि मैले खुवाउन बाँकी नै छ।
हजुर।
र त्यसै गरेर मेरा दिदी, मेरो माइली नानाको साथी, एकदमै जिक्री साथी मोतीमाया राई, मेरो स्कुलको साथी दिककुमार राई, साथै चाहिँ कि ट्याटु आर्टिस्ट एकदम नेपालको नम्बर 1 नै हुनुहुन्छ विमल राई। र उहाँहरू तिनजनाले चाहिँ आफ्नो स्वर्गीय बाबा थामबहादुर राई, आमा मनरिखा राई, धरान 15 बाँचगरा श्यामचोक, र उहाँले पनि आफ्नो बाउआमाको नाममा खाना खुवाऊ है बहिनी भनेर हङकङदेखि 50,000 पैसा पठाइदिनु भएको छ। यो पनि खुवाउन बाँकी नै छ। र त्यसै गरेर म मामा महाशेर मामालाई चाहिँ यहीँ आउने 10 गते जन्मदिन उहाँको परेको हुँदा उहाँलाई चाहिँ सुस्वास्थ्य दीर्घायुको कामना साथै जन्मदिनको शुभकामना पनि म अग्रिम दिन चाहन्छु। उहाँ मामा हुनुहुन्छ महाशेर राई, 21/15/10/23 टेन्जियारको हुनुहुँदो रहेछ। र उहाँ मामाले चाहिँ भन्नुभएको छ उहाँ चाहिँ यो 10 गतेदेखि चाहिँ
ए
82 वर्षको उपलक्ष्यमा चाहिँ जुन धरान 10 नारायणपथमा ड्रेन बन्ने काम श्रमदाताहरूबाट नै बनिरहेको हुँदाखेरि र जुन श्रमदानमा चाहिँ आउनुहुने सम्पूर्ण श्रमदाताहरूलाई चाहिँ खुवाउनु होला शिव भान्जी, समला भान्जी भनेर उहाँहरूले चाहिँ 83,000 मेरो दिदीलाई दिनुभएर पठाउनु भएको छ।
हजुर
र मामाको पनि अब 10 गते चाहिँ जन्मदिन परेछ भनेदेखि त्यही दिनमा हामी खाना खुवाउनेछौँ मामा।
हजुर।
र त्यसले गर्दाखेरि तपाईँलाई चाहिँ सुम्निमा र पारुवाङले तपाईँलाई सधैँ चाहिँ तपाईँको शिर उच्च रहोस्, सधैँ तपाईँ चाहिँ कि 100 वर्षको आयु होस्। महाशेर मामालाई चाहिँ मलाई लाग्छ उहीँ हुनुहुन्छ भनेदेखि चाहिँ 5,05,015 रुपियाँ सहयोग गर्नुभएको जस्तो लाग्छ। उहाँ नै हो कि भन्ने पनि मलाई लागिराखेको छ। र मामा चाहिँ 100 वर्षको आयु होस्, हामीले यसरी सधैँ माया गरिराख्नुहोस्। तपाईँहरूको आशीर्वादले हामीले पनि यसरी हरेक हाम्रो श्रमदाताहरूलाई खाना पकाएर खुवाउने मौका दिनुभएको छ, हाम्रो जुरेको छ। त्यो कारणले गर्दा सम्पूर्ण सबैजनालाई चाहिँ हाम्रा दाताहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसरी नै तपाईँहरूले पठाउनु भएको सहयोगले हामी श्रमदाताहरूलाई खाजा पानी, चिसो खाना, मासु भात चाहिँ हामीले खुवाइराखेका छौँ। हामीलाई जति विरोध गर्नुहुन्छ त्यति मन दुख्दो रहेछ। हाम्रा शुभचिन्तक, हाम्रा समर्थक, हर्क साम्पाङको समर्थक सबै संसारबाट हेरिराख्नुहुन्छ। तपाईँले माया गर्नुभएको कारणले गर्दाखेरि आज यसरी आफ्नो घरको कामलाई थाती राखेर पनि तातो घाम नबनिकन होइन, आफ्नो घरको कामलाई थाती राखेर पनि धरानको विकासको निम्ति जुरुमराइरहनुभएका हाम्रा श्रमदाताहरूलाई माया गर्नुभएकोमा तपाईँहरूलाई म हृदयदेखि नै हार्दिक धन्यवाद दिन चाहन्छु। सबैजनालाई सुस्वास्थ्य दीर्घायुको कामना दिन चाहन्छु। अन्तिममा हाम्रा मिडिया भाइ, हाम्रा चाहिँ कि रोहित भाइलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद सेवा नाना।